एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी एसआई सिस्टम अफ युनिट्स भन्ने टपिकमा रहेको यो भिडियोमा चर्चा गर्नेछौँ। एसआई सिस्टम अफ युनिट्स भन्ने बित्तिकै यो क्लास 8, 9, 10 को एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। यससँग रिलेटेड डेफिनेसन्सहरू या गिभ रिजन टाइपको, रिजनेबल फ्याक्ट टाइपको क्वेसनहरू पनि सोध्छ। क्लास 11, 12 को लागि पनि न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दाखेरि इनर युनिट्सको बारेमा चाहिँ हजुरले डिस्कस गर्नुहुन्छ या त्यहाँनिर प्रेजेन्ट गरिराख्नुहुन्छ भने यो एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। आज हामी सिम्पल हिस्ट्री के रहेको छ त, यसको इतिहास, किन यो बनाइयो, किन यो इन्ट्रोड्युस गरियो त, यो कुन सालमा इन्ट्रोड्युस गरियो, कुन कन्ट्रीमा इन्ट्रोड्युस गरियो, यसको सामान्य इतिहासको बारेमा जान्नेछौँ र सिम्पल कन्सेप्ट के हो त, यसको डेफिनेसनको बारेमा पनि हामी डिस्कस गर्नेछौँ अगाडिको भिडियोमा। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। अब why are units so important भनेको छ। फर्स्टमै मैले एउटा टपिक राखेको छु, why are units important. यो एसआई सिस्टम युनिटसँग चाहिँ रिलेटेड छैन, तर हामी डेली लाइफमा युनिट्सलाई चाहिँ युज गरिरहेको हुन्छौँ। हजारौँ ठाउँहरूमा, धेरै ठाउँहरूमा चाहिँ धेरै कुराहरू गर्दाखेरि हामीले युनिट्सलाई युज गरिरहेको हुन्छौँ। अब मैले केही पोइन्ट्सहरू मेन्सन गरेको छु, जसमा चारवटा पोइन्टलाई मैले मेन्सन गर्न चाहेँ किन युनिट चाहिँ इम्पोर्टेन्ट रहेको छ। त पहिला युनिट भनेको के त? युनिट भनेको जस्तो हजुरले 20 केजी भनेर भन्नुहुन्छ नि, पछाडिकोलाई केजीलाई चाहिँ हामी युनिट भनेर भन्छौँ। 20 सेकेन्ड या कुनै टाइमको कुरा गर्नुहुन्छ, कुनै लेन्थ, ब्रेथ होइन, हाइट कुनै को बारेमा कुरा गर्नुहुन्छ भने हामी पछाडितिर जुन न्युमेरिकल भ्यालुभन्दा पछाडि कुनै पनि केही कुराहरू किनिराख्नु भएको छ भने त्यहाँ मेजरमेन्टको चाहिँ इम्पोर्टेन्स रहेको हुन्छ। हजुरले मानव चिनी किनिराख्नु भएको छ भने त्यहाँ समथिङ किलोग्राम भन्ने युनिट या समथिङ ग्राम भन्ने युनिट चाहिँ युज गरिराख्नुहुन्छ। भनेपछि बाइङ एन्ड सेलिङ प्रोसेस, केही किन्ने बेच्दाखेरि पनि जुन युनिट्सको इम्पोर्टेन्ट रहेको हुन्छ। अर्को भनेको इम्पोर्ट एक्सपोर्ट गर्दा एउटा कन्ट्रीले अर्को कन्ट्रीलाई केही सामानहरू बेच्दाखेरि या अर्को कन्ट्रीबाट हामीले केही सामानहरू केही फेरि इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि पनि युनिट्सलाई चाहिँ इम्पोर्टेन्स रहेको हुन्छ। जस्तो हामीले इन्डियाबाट कपडाहरू ल्याउँछौँ भने कपडालाई हामीले मेजर गर्ने भनेको मिटरमा मेजर गर्छौँ। मिटरमा मेजर गर्दाखेरि चाहिँ हामीले समथिङ युनिट, अब मिटर भन्ने युनिटलाई चाहिँ युज गरिरहेको छौँ भने यसको इम्पोर्टेन्स यहाँ पनि रहेको हुन्छ। अर्को डिफ्रेन्ट खाले साइन्टिफिक एक्सपेरिमेन्टहरू गर्दाखेरि हामीले ग्राम, मिलिग्राम सानो युनिटदेखि लिएर ठुलो युनिटहरूलाई युज गरिरहेको हुन्छौँ भने साइन्टिफिक साइन्सको ल्याबमा पनि हामीले या कुनै पनि नयाँ मेडिकेसन्सहरू पत्ता लगाउनु पर्यो। अहिले जुन कोरोना भाइरसहरू आइरहेको छ भने भाइरसलाई लड्नको लागि हामीले भ्याक्सिनहरू बनाउनु पर्ने हुन्छ, ब्याक्टेरियाहरूलाई किल गर्नको लागि डिफ्रेन्ट मेडिसिन्सहरू बनाउँछौँ या कुनै डिजिजसँग फाइट गर्नको लागि डिफ्रेन्ट मेडिकेसन्सहरू बनाउनुपर्छ भने त्यहाँ कति एमाउन्ट अफ केमिकल हाल्ने त, समथिङ मिलिग्राम केही केमिकल मिक्स गरेर मेडिसिन बनाइन्छ भने त्यो ल्याबमा बनाउने भएको कुराले गर्दाखेरि त्यहाँ पनि के हुन्छ, मेजरमेन्टको इम्पोर्टेन्स रहेको हुन्छ। एकदमै एकुरेट हामीले मेजरमेन्ट गऱ्यौँ भने मात्र हामीले जस्तो चाहेको मेडिसिन्स या मेडिकेसन चाहिँ बनाउन सक्छौँ, यो कुरा रहेको छ। लास्टको अन्तिम पोइन्ट रहेको छ जस्तो useful in daily and practical life. हजुरको डेली लाइफमा पनि हामीले किचनमा के हुन्छ, खाना पकाउँदाखेरि पनि सामान्य मेजरमेन्टको चाहिँ युज गरिरहेको हुन्छौँ, या तरकारी किन्न जाँदा या कति खाना आज बनाउने त भन्ने कुरामा पनि रफ मेजरमेन्ट गर्दाखेरि समथिङ युनिट चाहिँ हामीले युज गरिरहेको हुन्छौँ भने यसरी चाहिँ यो त सामान्य चारवटा इम्पोर्टेन्स रहेको छ भने यस्ता धेरै इम्पोर्टेन्स रहेको छ युनिट्सको बारेमा। अब डाइरेक्टली भिडियोलाई सुरु गरिदिउँ। अब हाम्रो टपिकमा आउँ। अब पहिला सुरु त एसआई सिस्टम अफ युनिट्सलाई बुझ्नुभन्दा अगाडि हामीलाई यो तिनवटा सिस्टम अफ युनिट्सको बारेमा चाहिँ नलेज हुनैपर्छ। जस्तो फर्स्ट सिस्टम अफ युनिट्स रहेको छ एमकेएस सिस्टम अफ युनिट्स, जसलाई हामी मेट्रिक सिस्टम पनि भनिन्छ। अर्को भनेको एफपिएस सिस्टम अफ युनिट्स रहेको छ, जसलाई हामी ब्रिटिस सिस्टम पनि भनिन्छ। याद गर्नु किन ब्रिटिस भन्दा ब्रिटेनहरूतिर पनि यो बढी युज हुने भएको कारणले, यो ब्रिटेनमै इन्ट्रोड्युस भएको कारणले, त्यहाँ इन्भेन्सन भएको कारणले गर्दा हामीले यसलाई ब्रिटिस सिस्टम पनि भनिन्छ। अर्को भनेको सिजिएस सिस्टम छ, जसलाई हामी फ्रेन्च सिस्टम पनि भन्छौँ, किनभने फ्रान्स, पेरिस फ्रान्समा जुन क्यापिटल रहेको छ त्यही नै यो चाहिँ इन्ट्रोड्युस भएको कारणले गर्दा हामीले यसलाई चाहिँ फ्रेन्च सिस्टम पनि भनेर भन्छौँ। एमकेएस सिस्टम भन्ने बित्तिकै यहाँ तिनवटा युनिटलाई इन्क्लुड गरेको छ। एम भनेको मिटर हजुरको, के भनेको किलोग्राम, एस भनेको सेकेन्ड, तिनवटा युनिट्सलाई इन्क्लुड गरेको छ। अर्को भनेको चाहिँ एफपिएस भनेको छ। एफपिएसमा चाहिँ एफ भनेको फुट, पी भनेको पाउन्ड, एस भनेको सेकेन्डलाई राखेको छ भने अर्को सिजिएसमा चाहिँ सेन्टिमिटर, ग्राम र सेकेन्डलाई। यो फर्स्टको युनिटहरू भनेको लेन्थको, सेकेन्डको युनिटहरू भनेको मासको, एसएस भनेको चाहिँ टाइमको, यो सबैलाई थाहा भएकै कुराहरू यो सिस्टम अफ युनिट छ। अब यहाँ सबैभन्दा तपाईँले फोकस गर्नुपर्ने कुरा के छ भन्दा एमकेएस सिस्टम अफ युनिट्समा छ। अब हामी एसआई सिस्टम अफ युनिट्समा चाहिँ एमकेएस सिस्टमको युनिट्सको पनि कुरा गर्नेछौँ, त्यही भएर मैले यो हजुरलाई भने। अब डाइरेक्टली हामी अब सिम्पल इन्ट्रोडक्सनबाट सुरु गरौँ एसआई सिस्टम अफ युनिट्स। अब मैले why was it made यसको डेफिनेसनको कुरा गर्नुभन्दा अगाडि चाहिँ हिस्ट्रीमा जानेछु। यो युनिट्सहरू चाहिँ कसरी आयो त, पहिला सुरु त फ्याक्टबाट सुरु गरौँ। एसआई सिस्टम अफ युनिट्स भनेको चाहिँ it is use almost globally भनेको छ। अब यो सबै कन्ट्रीहरूमा त युज हुँदैन, हाम्रो अर्थमा जति पनि कन्ट्रीहरू छ लगभग धेरै जसोले चाहिँ अफिसियल युनिटको रूपमा चाहिँ एसआई सिस्टम अफ युनिट यो इन्टरनेसनल सिस्टमलाई चाहिँ युज गरेको छ। यिनीहरूमा जति पनि युनिट्सहरू छ त्यसलाई चाहिँ सबै कन्ट्रीहरूले चाहिँ अफिसियल्ली चाहिँ युज गरेको छ। तर केही कन्ट्रीहरू रहेको छ जसमा चाहिँ भन्ने कन्ट्री रहेको छ। म्यानमारमा चाहिँ योलाई चाहिँ अफिसियल युनिटको रूपमा चाहिँ युज हुँदैन। अर्को लिबेरिया भन्ने कन्ट्री छ, युनाइटेड स्टेट्स छ, युएसएमा पनि यसलाई चाहिँ अफिसियल युजको रूपमा चाहिँ अफिसियल युनिटको रूपमा चाहिँ युज गरिँदैन। तर यो कन्ट्रीहरूमा के हुन्छ भन्दाखेरि एसआई सिस्टमलाई चाहिँ कमनली के कुरामा युज गरिन्छ भन्दा साइन्स र मेजरमेन्ट, कुनै ल्याबमा एक्सपेरिमेन्टहरू गर्नु पर्यो, साइन्स या कुनै मेडिसिनहरू या कुनै पनि साइन्टिफिक एक्सपेरिमेन्टहरू गर्दाखेरि चाहिँ यो युनिट्सहरूलाई चाहिँ युज गरेको पाइन्छ। अब नेक्स्टमा हामी हिस्ट्रीमा जान्छौँ। मैले यहाँ केही पोइन्ट्सहरू बनाएको छु, जस्तो किन युनिट्सहरू कहिलेदेखि आयो त? यो धेरै पहिलादेखि नै युनिट्सहरू युज गरिरहेको छ। बिजनेसहरू, ट्रेडहरू गर्दाखेरि, व्यापारहरू गर्दा जमानादेखि नै, धेरै एन्सियन्ट टाइमदेखि नै यसलाई युज गरेको छ। तर अहिलेको जुन हाम्रो सिजिएस सिस्टम छ, एमकेएस सिस्टम छ, म्याट्रिक सिस्टम छ, एसआई सिस्टम छ, यो चाहिँ कसरी आयो त? यसमा मैले सर्ट एउटा ब्रिफ हिस्ट्री राख्ने कोसिस गरेको छु, इतिहास के रहेको छ त भन्ने कुराहरू। फर्स्ट पोइन्टमा के भनेको छ भन्दा पहिला सुरु त म्याट्रिक सिस्टमबाटै सुरु गरौँ। Metric system was created in France भनेको छ। सुरुमा यो फ्रान्समा चाहिँ इन्ट्रोड्युस भयो, यसलाई चाहिँ इन्भेन्ट गर्यो या सुरुवात त्यहाँबाट भयो भन्ने कुराहरू छ। कहिलेदेखि भन्दा after the French Revolution, French Revolution in 1789 पछि चाहिँ के भयो भन्दा यो मेट्रिक सिस्टमलाई चाहिँ क्रिएट गर्यो, इन्ट्रोड्युस गर्यो भनेको थियो। अब यो ओरिजिनल सिस्टममा जम्मा दुईवटा मात्र स्ट्यान्डर्ड युनिट्सहरू रहेको थियो, जसमा किलोग्राम र मिटर मात्र रहेको थियो भन्ने कुरा पनि हजुरले बुझ्न सक्नुहुन्छ। अब यो एकदमै पपुलर भयो, धेरै साइन्टिस्टहरूले, वैज्ञानिकहरूले चाहिँ यसलाई चाहिँ युज गरे, धेरै व्यापारीहरूले, जुन बिजनेसम्यानहरूले पनि ट्रेड गर्दाखेरि, व्यापार गर्दाखेरि, buying and selling, export import गर्दाखेरि पनि यिनीहरू युनिट जुन किलोग्राम र मिटर भन्ने युनिट्सलाई चाहिँ उनीहरूले युज गरेको पाइन्छ। नेक्स्ट भनेको चाहिँ 1860, 1860को दशकमा जेम्स क्लर्क म्याक्सवेल र विलियम थम्सन भन्ने दुईवटा फिजिसिस्ट हुन्, एकदमै टप क्लास फिजिसिस्टहरू हुन्। उनीहरूले चाहिँ फेरि तिनवटा बेसिक युनिट चाहिँ सजेस्ट गरे। एउटा नयाँ सिस्टममा चाहिँ तिनवटा बेसिक युनिटहरू चाहिँ सजेस्ट गरे। कसको युनिट भन्दा लेन्थ, ब्रेथ र टाइमको युनिटलाई चाहिँ सजेस्ट गरे। अब यो सजेसन के भयो भन्दा पछि गएर चाहिँ सिजिएस सिस्टम चाहिँ क्रिएट गर्नको लागि चाहिँ हेल्पफुल भयो। अगाडि पनि यो पोइन्ट कुरा गरेको थिएँ, सिजिएस सिस्टम भन्ने बित्तिकै एमकेएस सिस्टम र जुन एफपिएस सिस्टम सँगसँगै थियो नि अगाडिको, त्यो कुरा भनेको सेन्टिमिटर, ग्राम र सेकेन्डलाई चाहिँ इन्क्लुड गरेको हुन्छ। अनि उनीहरूले अर्को दुईवटा युनिटलाई पनि इन्क्लुड गरे, जसमा चाहिँ फोर्सको डिवाई यानि डाइन भन्ने इन्क्लुड जुन युनिट छ त्यसलाई पनि इन्क्लुड गरे, जसलाई हामी सिजिएस सिस्टम पनि भन्छौँ। अर्को इआरजी अर्ग भन्ने चाहिँ यो चाहिँ इनर्जीको जुन सिजिएस युनिटलाई चाहिँ पनि उनीहरूले इन्ट्रोड्युस गरे यिनीहरू दुईवटा फिजिसिस्टहरूले। अर्को कुरा रहेको छ, अब त्यो जमानामा के भयो भन्दा 1860 दशकपछि चाहिँ आजभन्दा सयौँ वर्ष अगाडि चाहिँ के भयो भन्दा त्यसपछि इलेक्ट्रिसिटी र म्याग्नेटिजमको फिल्डमा चाहिँ नयाँ इन्भेन्सनहरू हुन थाल्यो, डिस्कभरिजहरू हुन थाल्यो। यसमा वैज्ञानिकहरूले धेरै कामहरू गर्न थाले। अब यो दुईवटा तिनवटा युनिटले मात्र पुगेन, लेन्थ, मास, टाइम, फोर्सको युनिट र इनर्जीको युनिटले मात्र पुगेन। त्यसपछि अरू पनि हामीले गर्नुपर्छ है। They realize other basic units were needed to describe this subject भनेको चाहिँ यो सब्जेक्टलाई डिस्क्राइब गर्नको लागि चाहिँ अरू बेसिक युनिटहरू पनि चाहियो है भन्ने कुराहरू उनीहरूलाई लाग्यो। त्यसपछि चाहिँ मिडल अफ 20 सेन्चुरी भनेको छ, लगभग 1950को दशकमा, 1950 एडी पछिको दशकमा चाहिँ 20 सेन्चुरीको बिचमा चाहिँ के भयो भन्दाखेरि different version of metric system आयो, फरक फरक सिस्टम्सहरू आयो, मेट्रिक सिस्टमभित्रै डिफ्रेन्ट सिस्टमहरू आयो। धेरै सिस्टमहरू भएको कारणले चाहिँ त्यो चाहिँ अब साइन्टिस्टहरूमा चाहिँ बिजनेसम्यान जसले ट्रेड गर्छ, व्यापार गर्छ, तिनीहरूमा चाहिँ धेरै कन्फ्युजन क्रिएट भयो, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ नयाँ सिस्टमहरू बनाउनुपर्छ है भन्ने कुराहरू चाहिँ त्यसले ल्यायो। त्यसपछि 1954मा के भयो भन्दा Ninth General Conference on Weights and मेजरले चाहिँ एउटा नयाँ क्रिएट गर्यो, first version of the international system of units। पहिलाको सिस्टम अफ युनिट्सहरू के हुन्थ्यो भने सर्टेन कन्ट्री या कन्ट्रीभित्रको पनि सर्टेन एरियामा मात्र युज हुन्थ्यो भने अब यो इन्टरनेसनल सिस्टम अफ युनिट्स भयो। अब यो धेरै कन्ट्रीहरूमा चाहिँ व्यापारहरू गर्न, बिजनेसहरू गर्नको लागि चाहिँ युज या अरू जुन पनि क्षेत्रमा, जुन पनि सेक्टरमा चाहिँ युज गर्नको लागि चाहिँ अब यसलाई चाहिँ बनाइयो, इन्ट्रोड्युस गरियो, इन्भेन्ट गरियो। अब जेनरल कन्फरेन्स भनेको चाहिँ, कन्फरेन्स भनेको मिटिङ, वेट्स र मेजरसँग रिलेटेड साइन्टिस्टहरूले मिटिङ बसेर यो चाहिँ नौ मिटिङ थियो, नाइन्थ कन्फरेन्स रहेको थियो भने त्यसमा चाहिँ उनीहरूले नयाँ सिस्टम चाहिँ क्रिएट गरे, जसमा चाहिँ जम्मा सिक्स बेसिक युनिट्सलाई मात्रै इन्क्लुड गरिएको थियो। सिक्स बेसिक युनिट भन्ने बित्तिकै हजुरको meter, second, ampere, kelvin, candela भन्ने छवटा युनिट्सलाई चाहिँ उनीहरूले चाहिँ इन्ट्रोड्युस गरे। यो कुरा पनि हजुरले थाहा पाउन सक्नुहुन्छ। अर्को सेभेन्थ बेसिक युनिट भनेको चाहिँ मोललाई चाहिँ उनीहरूले एड गरे। 1971मा चाहिँ उनीहरूले चाहिँ के गरे भन्दा यसलाई एड गरे। यहाँ किलोग्राम भन्ने छुटेको छ, यो चाहिँ हेर्नु होला हजुरले। कन्क्लुजनमा के, हिस्ट्रीको कन्क्लुजन के रहेको थियो त्यो त्यसलाई पनि थोरै ध्यान दिउँ। अब एसआई युनिट भनेको चाहिँ अहिलेको हिसाबले हेर्ने हो भने के हुन्छ, it is all use almost everywhere in the world छ, एक्सेप्ट युनाइटेड स्टेट। अगाडि पनि भनेको थियो, लिबेरिया र म्यानमार भन्ने तिनवटा कन्ट्री बाहेक चाहिँ सबैजनाले चाहिँ यसलाई युज गरेको थियो। अब यो कन्ट्रीहरूमा के हुन्छ, अब युनाइटेड किङडम ब्रिटेनमा पनि के हुन्छ भन्दा अर्को ओल्डर इम्पेरियल युनिट चाहिँ वाइडली युज हुन्छ। यो ओल्डर इम्पेरियल युनिट्स भनेको के त? यो मैले नोटको रूपमा तल भनेको छ। अब एउटा एक्ट अफ पार्लियामेन्टले चाहिँ 1824मा चाहिँ एउटा नयाँ सिस्टम अफ युनिट चाहिँ क्रिएट गर्यो फ्रम ट्रेडिसनल इङ्ग्लिस युनिट्सहरूबाट। अब इङ्ग्लिस युनिट्स भन्ने बित्तिकै ब्रिटेन सिस्टमलाई नै फोकस गरिरहेको छ। यो कमनवेल्थ कन्ट्रीहरूले चाहिँ यो सिस्टमलाई इन्ट्रोड्युस गरे 1824देखि, 1824देखि। अब फेरि तिनीहरूले बल्ल मेट्रिक सिस्टमलाई चाहिँ फलो गरे। मेट्रिक सिस्टम भन्ने बित्तिकै मिटर, किलोग्राम र सेकेन्ड एमकेएस सिस्टमलाई नै भनेको छ। पहिला उनीहरूले कुनलाई युज गरे भन्दा अहिले पनि कति कन्ट्रीहरूले चाहिँ यो जुन इम्पेरियल युनिट्सहरूलाई चाहिँ युज गर्छ, यो ट्रेडिसनल इङ्ग्लिस युनिट्सबाट चाहिँ डिराइभ गरिएको हो। अब यो सिस्टम चाहिँ it is very similar to American system। अमेरिकामा जति युज हुने युनिट्सहरू छ त्यससँग एकदमै मिलजुल छ, तर केही पार्टमा, केही सेक्टरमा, केही युनिट्सहरूमा चाहिँ डिफर रहेको छ, केही भ्यालुहरूमा चाहिँ फरक रहेको छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। अगाडि मैले भनिसकेको थिएँ एसआई सिस्टम अफ युनिट्समा चाहिँ why was it made, के छ त रिजनहरू, किन यसलाई बनाइयो, हामीले त अगाडि अलिक केही पनि थाहा पाइयो। फर्स्ट पोइन्टमा भनेको छ तिन सुरुमा three fundamental units meter, kilogram and second are not sufficient for the study of physics as a whole भनेको छ। फिजिक्समा different sector, different criteria, different फिल्डहरू रहेको हुन्छ, डिफ्रेन्ट टपिक्सहरू रहेको हुन्छ। हामी त्यसमा टपिकमा चाहिँ मिटर, किलोग्राम सेकेन्डले मात्र डिस्क्राइब गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि एमकेएस सिस्टम अफ युनिटलाई चाहिँ मोडिफाई गरियो, इन्लार्ज गरियो। मोडिफिकेसन भनेको जस्तो हजुरले आइफोनको इक्जाम्पल लिन सक्नुहुन्छ, जुन अगाडि भएको आइफोन र अहिले जुन नयाँ आएको 11 प्रो म्याक्सहरू छ, नयाँ आएको आइफोनमा के फरक छ भन्दा स्क्रिन क्वालिटी, क्यामेरा क्वालिटी, भित्र भएको प्रोसेसरहरू क्वालिटीमा चाहिँ फरक छ भने जस्तै एमकेएस सिस्टम अफ युनिटमा चाहिँ तिनवटा सिस्टम अफ युनिट्सलाई मात्र इन्क्लुड गरेको थियो। यो अगाडि पनि हामीले कुरा गऱ्यौँ। एमकेएस भन्ने बित्तिकै मिटर, किलोग्राम, सेकेन्ड तिनवटा युनिट्स, तिनवटा क्वान्टिटिजलाई मात्र त्यसले चाहिँ युज गरेर लेन्थ, मास र टाइमलाई मात्र इन्ट्रोड्युस गरेको थियो भने त्यसलाई मोडिफाई गरेर के गर्यो भन्दा नयाँ सिस्टम, नयाँ फिजिकल क्वान्टिटीहरूलाई चाहिँ इन्ट्रोड्युस गरियो। नम्बर पहिला तिनवटा थियो भने अब सातवटा जुन सिस्टम या क्वान्टिटिजहरू बनाइयो, जस्तो पछाडि देख्न सक्नुहुन्छ SI system 7 fundamental quantities अनि तिनीहरूको युनिट्सको बारेमा भनेको छ। जस्तो यो बक्समा टेबलमा हेर्न सक्नुहुन्छ, जुन लेफ्ट साइडमा रहेको छ यो चाहिँ फिजिकल क्वान्टिटिज हो भने राइट साइडमा भएको चाहिँ तिनीहरूको युनिट्सहरू, रेस्पेक्टिभ युनिट्सहरू रहेको छ। जस्तो length, mass, time, electric current, temperature, substances भनेको छ, एमाउन्ट अफ सब्सट्यान्सेस पनि भन्छ। यो इन्टेन्सिटी भयो, लाइट इन्टेन्सिटी भनेको छ। यिनीहरू चाहिँ फिजिकल क्वान्टिटीहरू रहेको छ भने तिनीहरूको युनिट, रेस्पेक्टिभ युनिट र त्यो युनिटको सिम्बलहरू चाहिँ राइट साइडमा हजुरले बक्समा देख्न सक्नुहुन्छ। लेन्थको युनिट भन्ने बित्तिकै मिटर, मास भने चाहिँ किलोग्राम, टाइम भने चाहिँ सेकेन्ड। यो तिनवटा युनिट चाहिँ पहिला एमकेएस सिस्टममै इन्क्लुड गरिएको थियो। अब यतिले पुगेन, फिजिक्स भनेको चाहिँ यति क्राइटेरिया मात्र छैन, त्यसपछि म्याग्नेटिजमहरू, इलेक्ट्रिसिटीहरू, अरू डिफ्रेन्ट फिल्डहरू डिस्कभर भएको कारणले, इन्भेन्सन भएको कारणले, नयाँ नयाँ खोज भएको कारणले गर्दाखेरि चाहिँ अरू युनिट्सहरूको पनि खाँचो भयो, जसमा फेरि इलेक्ट्रिक करेन्ट जसको युनिट रहेको छ एम्पियर, क्यापिटल एले लेख्छ, याद गरिराख्नु। अब यो सेकेन्डको सर्ट फर्म भनेको चाहिँ यास मात्र होइन कि एसइसी पनि लेख्छ, याद गरिराख्नु होला। नेक्स्ट भनेको टेम्परेचर छ, क्याल्भिन, क्यापिटल केले डिनोट गरिन्छ। अर्को भनेको चाहिँ एमाउन्ट अफ सब्सट्यान्सेस रहेको छ, जसलाई एमओएल मोल पनि भनिन्छ या एमओएल सर्ट फर्ममा सिम्बलमा एब्रिभिएसनको रूपमा चाहिँ हामी एमओएल भनेर पनि लेख्छौँ। अब इन्टेन्सिटी भनेको energy per unit area per unit time भन्ने फर्मुला हुन्छ। यो चाहिँ लाइटसँग रिलेटेड छ। अब जति ब्राइटनेस बढी भयो इन्टेन्सिटी त्यति हाई हुन्छ। लुमिनस इन्टेन्सिटी भन्ने बित्तिकै हजुरको केसँग रिलेटेड छ भन्दा लाइट। कम इन्टेन्सिटी भन्नुको मिनिङ चाहिँ अब यसको चाहिँ कम ब्राइटनेस छ भन्ने कुरा बुझिन्छ। अब यसको युनिट रहेको छ क्यान्डेला, जसलाई हामी सर्ट फर्ममा सिडी भनेर पनि भन्छौँ। यो गोलो रूपमा पनि यहाँ पनि देख्न सक्नुहुन्छ। अब नेक्स्ट पोइन्ट भनेको चाहिँ अब हामीले अगाडि डेटको कुराहरू सबै गरिसक्यौँ। अक्टोबर महिनाको 1860मा 12औँ जेनरल कन्फरेन्स अफ वेटले चाहिँ एडप्ट गरेको थियो नयाँ इन्टरनेसनल अफ सिस्टम, जसलाई चाहिँ हामी सिस्टम अफ युनिटलाई चाहिँ एडप्ट गर्यो, जसलाई हामी एसआई सिस्टम अफ युनिट्स भन्छौँ। अब यसको जुन एसआई सिस्टमको सर्ट या एब्रिभिएटेड फर्म या सिम्बल चाहिँ कहाँबाट आएको थियो भन्दाखेरि फ्रेन्च सिस्टमबाट आएको थियो, किनभने धेरै मेजरमेन्टहरू हाम्रो फ्रान्सको जुन युज हुने सिस्टमबाट, त्यहाँ युज हुने युनिट्सहरूबाट चाहिँ डिराइभ भएको कारणले गर्दाखेरि अब यो जुन एसआई सिस्टम छ यसको चाहिँ फुल फर्म पनि हामीले कहाँबाट लिएको छ भन्दा सिस्टम इन्टरनेसनल डी युनाइट्स भनेको चाहिँ यो फ्रेन्च ल्याङ्ग्वेज, जुन इङ्ग्लिसमा चाहिँ यसको मिनिङ रहेको हुन्छ इन्टरनेसनल सिस्टम अफ युनिट्स। अब यो सबै कुरालाई अहिलेसम्म पढेको कुरालाई चाहिँ हामीले जुन कोर रूपमा लिँदाखेरि चाहिँ के डेफिनेसन बन्छ त यसको, what do mean by अब एसआई सिस्टम अफ युनिट्स भन्दाखेरि the system of units having 7 fundamental physical quantity and their respective unit भनेको छ। यस्तो सिस्टम अफ युनिट्स कि जसमा चाहिँ सातवटा fundamental physical quantity, physical quantity भन्ने बित्तिकै लेन्थ, टाइम, जुन करेन्टहरू चाहिँ यो सबै फिजिकल क्वान्टिटिज अन्तर्गत रहन्छ। त्यसमा सातवटा छ, अगाडि मैले बक्समा पनि देखाइहालेँ। अनि तिनीहरूको युनिट्सलाई चाहिँ कलेक्टिभली भन्दाखेरि हामी एसआई सिस्टम अफ युनिट्स भन्छौँ। अब अर्को डेफिनेसन अर भनेर मैले तल राखेको छु। अब यो चाहिँ एउटा मोडिफिकेसन अफ एमकेएस सिस्टम पनि हो। It can also be define as the developed form of MKS system by introducing more quantities as fundamental quantities भनेको थियो। अगाडि पनि कुरा गरिहालेँ मैले, पहिला तिनवटा मात्र फिजिकल क्वान्टिटिजहरूलाई इन्ट्रोड्युस गरिएको थियो भने अब एसआई सिस्टम अफ युनिट्स यो नयाँ इन्टरनेसनल सिस्टम अफ युनिट्समा चाहिँ अरू चारवटालाई थपेर चाहिँ अरू नयाँ चाहिँ जुन युनिट क्रिएट गर्यो, बनाइयो, जसलाई चाहिँ हामी एसआई सिस्टम अफ युनिट्स भनेर भन्छौँ। यति नै रहेको छ। ब्रिफली सर्टली मैले आफूले जानेको कुराहरू भने। अब अरू यस्तै कुराहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु अनि तल रहेको जुन बेल आइकन छ त्यसमा टर्न अन गरिदिनु, जसले गर्दा आउने भिडियोहरूमा चाहिँ हजुरले नोटिफिकेसन पाएर टाइममा चाहिँ हजुरले त्यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ। Thank you and keep supporting.